प्रतिष्ठानले आधारभूत प्रशासन प्रशिक्षण एक महिनाको आवासीय कार्यक्रमसहित नेपाल प्रशासन, सामान्य प्रशासन समूहको लागि 6 महिना तथा लेखा, राजस्व, लेखा परीक्षण, संसद र परराष्ट्र सेवा लगायतका समूहको लागि 4 महिना सञ्चालन गर्ने गरेको छ। यस 37औं आधारभूत प्रशासन प्रशिक्षणमा सहभागी 197 जना प्रशिक्षार्थीहरूलाई 7वटा समूहमा विभाजन गरी प्रशिक्षण कार्यक्रम सञ्चालन गरिएको थियो।
छवटै मोडुलमा विभिन्न उहाँहरूको नलेज, स्किल, सबै एटिच्युड समेत त्यसमा जोड्दाखेरिमा केही उनीहरूलाई चाहिने रिक्वायर्ड बिहेभियर भनौँ न, त्यो कुराहरू हामीले प्रदान गरेका छौँ। त्यो स्किल उहाँहरूमा चाहिँ बढ्छ। यस हिसाबले जाँदाखेरि भोलि गएर आफ्नो कार्यस्थलमा जाँदा यो प्रशिक्षणले उहाँहरूलाई सहयोग चाहिँ पुर्याउनुहुन्छ भन्ने हामीले आशा लिएका छौँ।
सकिन्छ त।
सेक्टर अनि नजिकैको प्राइभेट सेक्टरहरू।
त्यसैगरी प्रशिक्षार्थीहरूलाई स्थानीय सरकारमा हुने गाउँसभाबारे सिकाउन नमुना नगरसभा पनि आयोजन गरिएको थियो।
प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्।
राष्ट्रिय र अन्तर्राष्ट्रिय सुरक्षाका मुद्दाहरू, सुरक्षा सम्बन्धी राष्ट्रिय रणनीतिहरू, ट्रान्सबोर्डर सुरक्षाका मुद्दाहरूको भित्री परिप्रेक्ष्यहरू अन्वेषण गर्नका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरी बलमा लगी प्रयोगात्मक रूपमा ज्ञान हासिल गर्न प्रेरित गरिएको थियो।
यस्तो विटनेस हो जसले चाहिँ हामीलाई इन्फ्लुएन्स पार्दैन।
चार भाग लाउने, बीच भागबाट हेर्ने सर।
प्रभावकारी तौरले सेवा प्रवाह गर्न कर्मचारीहरूमा अपरिहार्य हुनुपर्ने कार्यालय सञ्चार सिप एवं निर्णय निर्माण सिपको विकास गराई व्यवस्थापकीय सक्षमता विकास गर्ने उद्देश्यले Communication and Decision Making module सञ्चालन गरिएको थियो। जस अन्तर्गत प्रशिक्षार्थी अधिकृतहरूलाई सरकारी पत्र व्यवहार, बैठक व्यवस्थापन, क्याबिनेट प्रस्ताव, अभिलेख व्यवस्थापन, निर्णय निर्माण एवं टिप्पणी लेखन सम्बन्धी प्रयोगात्मक मामिलाहरू छलफल एवं अभ्यास गराई प्रशिक्षार्थीहरूमा उक्त विषयहरूको ज्ञान एवं सिपको विकास गराइएको थियो। नेपाल सरकारको कार्यप्रणालीमा सूचना तथा सञ्चार प्रविधिको आवश्यकता र प्रयोग बढ्दै गएकोले त्यस सम्बन्धी ज्ञान र सिप बढाउनका लागि इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी तथा रिपोर्ट राइटिङ मोड्युललाई निर्माण गरिएको छ। विशेष गरी ई-गभर्नेन्स र डिजिटल गभर्नेन्सको पाटोबाट आइसिटी मोड्युललाई व्यावहारिक बनाउनका लागि विभिन्न ल्याब सेसन र आइसिटीको उच्चतम प्रयोग भएको नेपाल सरकारको कार्यालयहरूमा फिल्ड भिजिट गराइयो। तत्पश्चात कन्फरेन्स गरी सिकाइलाई सामूहिक रूपमा आदान प्रदान गरिएको थियो। साथै रिपोर्ट राइटिङ अन्तर्गत प्रतिष्ठानको तालिम अवधिमा बनाउनु पर्ने रिपोर्टहरूको व्यावहारिक सिकाइ पनि गरियो। समग्रमा आइसिटी र रिपोर्ट राइटिङ एउटा व्यावहारिक सिकाइले भरिपूर्ण मोड्युल रह्यो। नीति व्यवस्थापन प्रक्रिया, विकास योजना, आयोजना व्यवस्थापन, सार्वजनिक वित्तीय व्यवस्थापन जस्ता विषयहरूमा प्रशिक्षार्थीहरूको आधारभूत बुझाइ बढाउने लक्ष्य राख्दै विकास व्यवस्थापन अर्थात् डेभलपमेन्ट म्यानेजमेन्ट मोड्युलमा पनि व्यावहारिक तथा प्रयोगात्मक सिकाइका तरिकाहरू अपनाइएको थियो। योजना व्यवस्थापन अन्तर्गत नेपालका ठूला आयोजनाको स्थलगत भ्रमण गरेर सिकाइ सुनिश्चित गरिएको छ। विभिन्न समूहलाई गुह्येश्वरी वेस्ट वाटर ट्रिटमेन्ट प्लान्टको अवलोकन भ्रमण गराइएको थियो। भ्रमणको क्रममा आयोजनाका अधिकारीहरूसँगको छलफलबाट नेपालमा आयोजना कसरी व्यवस्थापन गरिन्छ भन्ने सिकाइको अवसर प्राप्त भएको थियो। साथै खरिद सम्बन्धी कानुनी आधार तथा खरिदको क्रममा आउने समस्या र चुनौतीहरूका बारेमा पनि छलफल गरिएको थियो। अधिकृतहरूलाई अंग्रेजी भाषाको सिप पनि आवश्यक पर्छ भनेर यस प्रशिक्षणमा अंग्रेजी सञ्चारको मोड्युल पनि सञ्चालन गरियो। यो मोड्युलले मूलतः अंग्रेजी भाषामा सहभागीहरूको सुन्ने, बोल्ने, पढ्ने र लेख्ने सिपहरू बढाउने लक्ष्य राख्दछ। नवप्रवेशी अधिकृतहरूलाई एक जिम्मेवार राष्ट्रसेवक कर्मचारीको भूमिकामा देशको भूगोल, समाज, संस्कृति एवं ऐतिहासिक पक्षहरूको प्रत्यक्ष अनुभूति गराउने उद्देश्यले आधारभूत प्रशासन प्रशिक्षण कार्यक्रमकै एक महत्त्वपूर्ण अङ्गको रूपमा 7 दिने देश दर्शन कार्यक्रम सञ्चालन गरिएको थियो, जसमा स्वयम्भू समूहलाई मोरङ र धनकुटा, रारा समूहलाई सुनसरी र सप्तरी, बागमती समूहलाई उदयपुर र सिराहा, जानकी समूहलाई पाल्पा र स्याङ्जा, खप्तड समूहलाई रूपन्देही र कपिलवस्तु, मेची समूहलाई मकवानपुर र चितवन तथा भेरी समूहलाई गोर्खा र लमजुङ पठाइएको थियो। यस देश दर्शन कार्यक्रममा प्रशिक्षार्थी अधिकृतहरूले विभिन्न ऐतिहासिक, धार्मिक, सांस्कृतिक एवं पर्यटकीय स्थान तथा सम्पदाहरूको अध्ययन अवलोकन गर्ने, स्थानीय समुदायहरूको सामाजिक आर्थिक अवस्थाबारे अन्तर्क्रिया गरी अनुभव लिई प्रशिक्षार्थी अधिकृतहरूलाई फरक भौगोलिक एवं सामाजिक सांस्कृतिक परिवेशमा समायोजन भई प्रभावकारी रूपमा कार्य सम्पादन गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। यस आधारभूत प्रशासन प्रशिक्षण कार्यक्रममा 7वटा समूहलाई 3 आवासीय समूहमा विभाजन गरी एक एक महिना आवासीय कार्यक्रम सञ्चालन गरिएको थियो, जस अन्तर्गत नियमित कक्षा सत्रहरूको अलावा प्रशिक्षार्थीहरूलाई अतिरिक्त क्रियाकलापहरूमा सहभागी गराई विविध व्यावहारिक विषयमा ज्ञान एवं सिप हासिल गराई समग्र व्यक्तित्व विकास गर्ने अवसर प्रदान गरिएको थियो। आवासीय बसाइको क्रममा प्रशिक्षार्थीहरूलाई हप्ताको 3 दिन बिहान र हरेक बेलुकीको समयमा नेपाल प्रहरीका प्रशिक्षकहरूबाट शारीरिक व्यायाम, कसरत, दौड, मार्च पास र सलामीको प्रशिक्षण भयो। यसका अलावा प्रशिक्षार्थीहरूले स्वस्थ रहन र शारीरिक सुगठनका लागि जिम पनि गर्ने गरेका थिए। प्रशिक्षार्थीहरूलाई हप्ताको 3 दिन बिहान योग गुरुबाट योग आसन र ध्यान सहितको योग कार्यशाला सञ्चालन भयो। यसबाट प्रशिक्षार्थीहरूले जीवन जिउने कला र स्वस्थ रहने कला सिकेका छन्। आवासीय समयमा नै सांस्कृतिक कार्यक्रमको आयोजना गरियो। कार्यक्रममा प्रशिक्षार्थीहरूले गीत, सङ्गीत तथा विभिन्न जात जातिका नाच, वेशभूषा र संस्कृतिलाई पस्किँदै एक आपसमा सांस्कृतिक र जातीय चेतनाको अभिवृद्धि गरे। सङ्गीत तथा नृत्य प्रशिक्षणको सिकाइलाई प्रशिक्षार्थीहरूले यस कार्यक्रममा कुशलतापूर्वक प्रस्तुत गरेका थिए। प्रशिक्षार्थीहरूले आर्ट गुरुसँग आर्ट सम्बन्धी कक्षामा आफ्ना क्षमता तिखार्दै राम्रा राम्रा पेन्टिङहरू बनाए। यी पेन्टिङहरूलाई प्रतिष्ठानको विभिन्न कक्षहरूमा सजाएर राखिनेछ। प्रकृतिको निकटता प्राप्त गर्न र स्वस्थ रहनको लागि आवासीय प्रशिक्षार्थीहरूलाई भक्तपुर जिल्लामा रहेको पदयात्रा स्थल रानीकोट लगियो, जहाँ प्रशिक्षार्थीहरूले पदयात्राका साथै प्रकृतिको निकटता पनि अनुभव गरे। होस्टेल बसाइको क्रममा आवासीय प्रशिक्षार्थीहरूबीच साहित्यिक कार्यक्रम सञ्चालन भयो, जसमा प्रशिक्षार्थीहरूले कविता, गजल, गीत आदि प्रस्तुत गर्ने मौका प्राप्त गरे।
फुलबारीका फुलहरूको न्यानो स्वागत खुबै घमाइलो लाग्छ। खै किन किन यहाँ बिताएको हरेक पल रमाइलो लाग्छ।
आवासीय प्रशिक्षार्थीहरूको लागि प्रतिष्ठानले रक्तदान कार्यक्रमको आयोजना गर्यो। यस कार्यक्रममा प्रशिक्षार्थीहरूले पनि स्वयंसेवकको रूपमा सहयोग गरेका थिए। प्रशिक्षार्थीहरूले होस्टेल बसाइकै क्रममा हाजिरी जवाफ प्रतियोगिता पनि आयोजना गरेका थिए। होस्टेल बसाइकै क्रममा नारायणहिटी दरबार सङ्ग्रहालयको अवलोकन भ्रमण गर्ने अवसर पनि प्रशिक्षार्थी अधिकृतहरूलाई प्रदान गरिएको थियो। आवासीय समयमा नै विभिन्न सामाजिक विषयवस्तु र परिवेशका वृत्तचित्रहरू प्रदर्शन गर्ने व्यवस्था मिलाइएको थियो। प्रतिष्ठानले Prospects of Civil Service in Nepal भन्ने विषयमा नास्क डिस्कसन सिरिज आयोजना गर्यो, जसमा नेपाल सरकारमा लामो अनुभव गर्नुभएका व्यक्तित्वहरूले आफ्ना अनुभवहरू प्रशिक्षार्थीहरूलाई साट्नु भएको थियो। आवासीय प्रशिक्षार्थीहरू डिजास्टर म्यानेजमेन्ट ट्रेनिङ स्कुल पुरिन्टारमा भ्रमण गरे। भ्रमणको क्रममा प्रशिक्षार्थीहरूलाई डिजास्टर म्यानेजमेन्ट सम्बन्धी ज्ञान प्रदान गरिएको थियो। प्रशिक्षार्थीहरूले आवासीय समयमा नै विभिन्न खेलकुद प्रतियोगिताहरू आयोजना।
साथीहरूलाई हामी फिल्डमा पठाउँछौँ अथवा कार्यक्षेत्रमा पठाउँछौँ विभिन्न जिल्लामा जहाँ कामको घनत्व छ र दैनिक विभिन्न सेवाग्राहीहरूसँग बसेर काम गर्नुपर्छ त्यस्तो ठाउँमा र विकास निर्माणको सँग सम्बन्धित भएका कार्यालयहरूमा कसरी काम हुन्छ त्यो सिकाउन उहाँहरूलाई चाहिँ कार्यस्थलमै पठाउँछौँ। प्रशासन बाहेक लेखा, राजस्व र लेखा परीक्षणका हामी साथीहरूलाई हामी सार्वजनिक वित्त व्यवस्थापन तालिम केन्द्रमा उहाँहरूलाई 2 महिनाको थप तालिम दिन हामी उहाँहरूलाई पठाउँछौँ। यो हिसाबले हामीले अहिले उहाँहरूको पाठ्यक्रममा, उहाँहरूको पढाइको विधिमा, सिक्ने पद्धतिमा फरक ढङ्गको अभ्यास गरेका छौँ। यहाँ आइसकेपछि र 6 महिना यहाँ तालिम लिएपछि समग्र उहाँहरूको व्यक्तित्व विकास हुन्छ र यो व्यक्तित्व विकास नै अन्ततोगत्वा गएर सेवा प्रवाहमा यसले चाहिँ प्रभाव पार्छ भन्ने हाम्रो अपेक्षा छ।
प्रतिष्ठानले कार्यालय आबद्धता कार्यक्रमलाई प्रशिक्षणको एक महत्त्वपूर्ण अङ्गको रूपमा सञ्चालन गर्दै आएको छ। सामान्य प्रशासन समूहका प्रशिक्षार्थी अधिकृतहरूलाई 4-4 जनाको समूह बनाई 2 महिने कार्यालय आबद्धताका लागि 21 वटा जिल्लामा पठाइएको थियो। कार्यालय आबद्धताका क्रममा हरेक प्रशिक्षार्थी अधिकृतले 1 महिना स्थानीय सरकार र 1 महिना जिल्ला प्रशासन कार्यालयमा रही सार्वजनिक प्रशासन, विकास प्रशासन र सेवा प्रवाहका बारेमा स्थलगत अध्ययन अवलोकन गरी ज्ञान र सिप हासिल गर्ने अवसर प्राप्त गरेका थिए। यसै क्रममा प्रशिक्षार्थी अधिकृतहरूले कार्यालय आबद्धताको सिकाइ प्रतिवेदन तयार गरी प्रतिष्ठानमा पेश गर्ने तथा प्रस्तुतिकरण गर्ने कार्य गरेका थिए। 2080 चैत्र 27 र 28 गते कार्यालय आबद्धताको सिकाइ प्रतिवेदनको प्रस्तुतिकरण सम्पन्न भएसँगै ब्याटको 37औं श्रृङ्खला 6 महिनासम्म सञ्चालन भई पूर्व निर्धारित कार्यतालिका अनुसार आज मिति 2080 चैत्र 30 गते यसै समारोहका बीच सम्पन्न हुन गइरहेको छ। 37औं आधारभूत प्रशासन प्रशिक्षण कार्यक्रममा सहभागी सम्पूर्ण अधिकृतहरूलाई प्रतिष्ठान परिवारका तर्फबाट हार्दिक बधाई तथा शुभकामना।